खुसी लाग्यो भेट हुन पाएर सिन्धुलीको रोदी घर आए।
नमस्कार, आज हामी यस भिडियो सामग्रीमा 2075 पौष 13 देखि 22 गतेसम्म सिन्धुलीमाडीमा सम्पन्न प्रादेशिक महोत्सव 2075 मा चर्चामा रहेको सिन्धुली कलाघरको बारेमा भिडियो रिपोर्ट प्रस्तुत गर्छौं। 2072 सालदेखि नै विभिन्न सांस्कृतिक कार्यक्रम, मेला महोत्सवमा सहभागिता तथा कला गतिविधिमा उत्कृष्ट कलाहरूको समूह प्रगतिशील प्रतिभा केन्द्र सिन्धुलीले प्रादेशिक महोत्सवमा विभिन्न कलाहरूको संग्रहालय सिन्धुली कलाघरको नमुना प्रस्तुत गरी महोत्सवमा सबैको ध्यानाकर्षण गराएको थियो। प्रतिभा केन्द्रका एक दर्जन कलाकारहरूको अहोरात्र मेहनत पश्चात स्थानीय सामग्रीहरूको प्रयोग गरी एउटै घरभित्र धेरैभन्दा धेरै कलालाई सजाइएको थियो। कलाघरभित्र ऐतिहासिक सिन्धुली गढीको नमुना, जिल्लाका विभिन्न ठाउँहरूको प्रत्यक्ष कोरिएको क्यानभास चित्रहरू, घरेलु तथा कृषि सामग्रीहरू, मौलिक लोकबाजाहरू, धरहरा, साहित्यिक कृति, जडबुट्टा कला, मौलिक रोदीघर तथा मौलिक खानेकुराहरूको परिकार राखिएको थियो। महोत्सव अवलोकनको प्रमुख आकर्षणको रूपमा रहेको सिन्धुली कलाघरमा महोत्सवमा उपस्थित प्रमुख अतिथि, विशिष्ट व्यक्तित्व तथा कलाकार लगायत हजारौं दर्शकहरूले अवलोकन गरेका थिए। धेरैले सामाजिक सञ्जाल फेसबुकमा सजाउने लगायत सबैको चर्चाको विषय कलाघर बनेको थियो। उद्योग वाणिज्य संघ र कमलामाई नगरपालिकाको संयुक्त आयोजनामा सम्पन्न महोत्सवमा प्रदर्शन गरिएको कला संग्रहालयको नमुना सिन्धुली कलाघर अब स्थायी नमुना संग्रहालय निर्माण अभियान प्रक्रिया सुरु गरेको छ। त्यस्तै फिकल गाउँपालिकाको आयोजनामा सम्पन्न भएको प्रथम फिकल महोत्सव सिन्धुलीमा पनि कलाघरको निकै नै चर्चा रहेको थियो। सिन्धुली माडीमा सम्पन्न प्रादेशिक महोत्सवको चर्चापछि फिकल महोत्सवमा पनि कलाघर प्रदर्शनमा राखिएको थियो। यो मेहनती समूहले कला सृजना प्रस्तुतसँगै महोत्सवको सांगीतिक कार्यक्रममा मौलिक पञ्चेबाजा प्रदर्शन तथा विभिन्न मौलिक नृत्यहरू समेत प्रस्तुत गरेको थियो। सिन्धुली कलाघरका विभिन्न गतिविधि हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियो हेरी सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।